नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। सन्दीप लामिछानेको हिरासत बसाई अझै लम्बिँदै, अनुसन्धानका लागि म्याद थप। उज्यालोका नायक कुलमान घिसिङ यस वर्ष स्वदेशी बिजुलीबाटै तिहारको उज्यालो। उच्च तहका भ्रष्टाचार छानबिन गर्न जनलोकपाल गठन गर्ने बाबुराम भट्टराईको घोषणा। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई, मुख्य प्रतिस्पर्धी एमाले नै हो, अरू प्रतिस्पर्धीका लायक नै छैनन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता, रबर उद्योग पालुङटार एयरपोर्ट सञ्चालनदेखि बुढी गण्डकी आयोजना निर्माणसम्म। ललितपुर महानगरपालिकाले आजदेखि फुटपाथमा पसल राख्न दिने। पाल्पाको रामपुरमा सयौं रोपनीमा लगाएको धान बाली सुकेर पराल बन्यो। तेस्रो पटक चीन हाँक्ने गरी सी जिनपिङको नयाँ टिमको घोषणा। सैनिक नेतृत्व 72 वर्षीय चाङ योसियालाई। मनी लन्ड्रिङ प्रकरणमा ज्याक्लिनले प्रमाण लुकाउन र देश छाडेर भाग्ने कोसिस गरेको इडीको दाबी। र सर्वसाधारणलाई तत्काल खेरसान छाड्न रुस समर्थित अधिकारीहरूको उर्दी। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन पर्यो भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। बलात्कार आरोपमा हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई थप 2 दिन समय दिएको छ। अघिल्लो पटक थपिएको 4 दिनको म्याद सकिएपछि प्रहरीले लामिछानेलाई जिल्ला अदालतमा उपस्थित गराएको थियो। अदालतले आज 2 दिनको म्याद थप गरेको छ। यसअघि जिल्ला अदालत काठमाडौँले असोज 24 गते 20 गतेबाट गणना हुने गरी 7 दिनको म्याद दिएको थियो। त्यसपछि 7 गते दोस्रो पटक पुनः 7 दिन म्याद थप गरेको थियो। कार्तिक 2 गते थप 4 दिनको म्याद अदालतले प्रहरीलाई दिएको थियो। सन्दीप लामिछानेले सरकारी वकिलको रहबरमा प्रहरी समक्ष इन्कारी बयान दिएका छन्। उनले सँगै बसेको तर बलात्कार नगरेको जिकिर गरेका छन्। लामिछाने 20 असोजमा काठमाडौँ फर्किएका थिए। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने बित्तिकै उनलाई पक्राउ गरेको थियो। त्यति बेलादेखि नै सन्दीप प्रहरी वृत्त गौशालाको हिरासतमा रहेका छन्। सोमबार लक्ष्मी पूजा। सो दिन साँझमा देशभर नै घर घरमा झिलिमिली बत्ती बालेर दीपावली हुने गर्छ। त्यस दिन नेपाल विद्युत प्राधिकरणलाई विगतको जस्तो बिजुलीको माग धान्न भारतबाट बिजुली आयात गर्नुपर्ने होला भन्ने चिन्ता छैन, किनकि नेपालमै उत्पादन हुने बिजुलीको परिणाम दीपावलीका लागि पर्याप्त छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दीपावली स्वदेशी बिजुलीकै खपत गरेर मनाउने बताउनुभयो। तिहारमा पनि हामीले नियमित ढङ्गले भारतमा भइरहेको बिजुली निर्यात पनि गर्छौँ। उहाँले भन्नुभयो, नेपालकै बिजुलीले तिहारमा माग धानिन्छ। अहिले प्राधिकरणले विभिन्न आयोजनाबाट 374 मेगावाट बिजुली नियमित रूपमा भारत बेचिरहेको छ। लक्ष्मी पूजाकै दिनमा पनि बिजुलीको माग धान्न कुनै समस्या नपर्ने र आन्तरिक खपत भएर बिजुली बढी हुने भएकाले भारततर्फ निर्यात पनि भइरहने घिसिङको भनाइ छ। घिसिङका अनुसार नेपालका सबै आयोजनाहरूले अहिले कुल 2205 मेगावाट बिजुली उत्पादन गर्न सक्छन्। अहिले नदीनालामा पानीको सतह पनि नघटेको र बाढी समेत नआएकाले विद्युतको उत्पादन अरू बेलाभन्दा राम्रो छ, तर देशभित्र हुने खपत उत्पादन क्षमताभन्दा छैन। अहिले विद्युतको उच्चतम माग करिब 1800 मेगावाट छ। अझ तिहारमा उद्योग धन्दा बन्द हुँदा यो माग अधिकतम 1400 मेगावाटमा सीमित हुने प्राधिकरणको प्रक्षेपण छ। गत वर्ष लक्ष्मी पूजाकै दिनमा साँझमा 1270 मेगावाट बिजुली खपत भएको थियो। यसले गर्दा यसपालि पनि लक्ष्मी पूजा र तिहारका कुनै पनि दिन प्राधिकरणलाई माग अनुसार बिजुली दिन समस्या नपर्ने घिसिङको तर्क छ। केही वर्ष अघिसम्म भने यस्तो अवस्था थिएन। लक्ष्मी पूजाकै दिनलाई नेपालमा सबैभन्दा धेरै बिजुली खपत हुने दिनको रूपमा अर्थ्याइन्थ्यो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारकै दिनमा उद्योग बन्द हुने र अन्य व्यवसाय पनि बन्द हुने भएकाले बिजुलीको माग अरू दिनभन्दा कम हुने तर्क गर्नुहुन्छ। तिहारमा घरायसी ग्राहकको हुने खपत केही बढ्छ, तर औद्योगिक खपत ठप्प प्राय हुने भएकाले यो दिन माग धान्न कुनै समस्या हुँदैन, घिसिङले भन्नुभयो। 2073को लक्ष्मी पूजाको दिनपछि नेपालको विद्युत सेवाले उज्यालोतर्फको मोड लिएको थियो। यो समयसम्म नेपालमा तिहारको उज्यालो दियो र मैनबत्तीसँग बढी जोडिएको थियो। दैनिक 18 घण्टासम्म लोड सेडिङ पुगेका बेला तिहारमा बिजुली बत्तीको उज्यालो दुर्लभ भइसकेको थियो। नियमित दिनहरू बिजुली नहुँदा सकसपूर्ण थिए नै। तिहारकै दिनमा बिजुली बाल्न पाउनु सौभाग्य थियो। लक्ष्मी पूजाकै दिनमा नेपाल विद्युत प्राधिकरणबाट झिलिमिली बत्ती नबाल्नु भन्ने सूचना आउने अवस्था कम त काली लाग्दो थिएन। लक्ष्मी पूजाकै दिनमा नियमित तालिका लोड सेडिङ त हुन्थ्यो नै, बाँकी क्षेत्रमा पनि लोड धान्न नसकेर लाइन जाने समस्या व्याप्त थियो। 2073 सालको लक्ष्मी पूजाको दिनमा स्यायु चार्टर स्थित विद्युत भार प्रेषण केन्द्रको मास्टर कन्ट्रोल रुमबाट कार्यकारी निर्देशक घिसिङले उपत्यकामा लोड सेडिङ हटाउने योजनाको परीक्षण गर्नुभएको थियो। त्यही नै बिजुलीको माग र आपूर्ति पक्षको उचित व्यवस्थापन गर्न सके लोड सेडिङ अन्त गर्न सकिने निष्कर्ष निकालिएको थियो। त्यसपछिको छैठौं लक्ष्मी पूजासम्म आइपुग्दा नेपाल आफ्नै उत्पादनबाट देश उज्यालो बनाउने र निर्यात समेत गर्न सक्ने अवस्थामा आइसकेको छ। 93% जनता विद्युतको पहुँचमा रहेकाले धेरै नेपालीका लागि यो अर्थपूर्ण पनि छ। 6 वर्ष अघिसम्म नेपाल चरम ऊर्जा सङ्कटमा रुमल्लिएको तथ्य नेपालीको मानसपटलबाट हटिसकेको छैन। काली लाग्दो अवस्थाबाट यो अवस्थासम्म ल्याउनमा कार्यकारी निर्देशक कुलमान घिसिङको योगदान अतुलनीय छ, जसका कारण पनि कुलमान घिसिङ नाम हरेक नेपालीको मनमा बस्न सफल भएको छ र यिनै कारणले उहाँलाई उज्यालोको नायकका रूपमा चिनिने गरिन्छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको पार्टी नेपाल समाजवादी पार्टी नेसपाले उच्च तहका भ्रष्टाचार छानबिन गरी कारबाही गर्न जनलोकपाल गठन गर्ने जनाएको छ। सो पार्टीले आगामी निर्वाचनका लागि तयार पारेको चुनावी घोषणापत्रमै जनलोकपाल गठनको विषय समेटेको हो। नेसपा स्रोतका अनुसार सार्वजनिक गर्ने तयारीमा रहेको घोषणापत्रमा सुशासन र सदाचार शीर्षकमा समेटिएका 10 बुँदामध्ये 2 नम्बर बुँदामा जनलोकपाल गठनको विषय उल्लेख छ। उच्च तहका भ्रष्टाचार जन्य घटनाहरूको समेत छानबिन गरी कारबाही गर्ने अधिकार सम्पन्न जनलोकपालको गठन गरिनेछ, नेसपा घोषणापत्रमा भनिएको छ। धनगढीमा आज सत्ता गठबन्धनले भेला गरेको छ। भेलामा प्रधानमन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। सुदूरपश्चिम प्रदेशका नेता तथा कार्यकर्तालाई प्रशिक्षण दिन सत्ता गठबन्धनले भेला गरेको हो। यसअघि गठबन्धनले अन्य 6 प्रदेशमा भेला गरिसकेको छ। भेला मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावको तयारीमा केन्द्रित छ। सत्ता गठबन्धनमा मत ट्रान्सफर हुन्न कि भन्ने चिन्ता गठबन्धनका शीर्ष नेताहरूले भाषणमा अभिव्यक्त गरेका छन्। उनीहरूले भावनात्मक र राजनीतिक रूपमा गठबन्धनका दलहरूबीच सम्बन्ध सुमधुर बनाउन भेला र प्रशिक्षण गरिरहेका छन्। नेकपा एमालेसँग तालमेल गरेर चुनावमा होमिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाको मुख्य प्रतिस्पर्धी एमाले रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राप्रपाको मुख्य प्रतिस्पर्धा नेकपा एमालेसँग हुने बताउनु भएको हो। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरू 100 भन्दा कम सिटमा खुम्चिसकेको भन्दै उहाँले एमाले नै राप्रपाको मुख्य प्रतिस्पर्धी रहेको बताउनुभयो। यो निर्वाचनमा राप्रपा अग्रणी पार्टी हुने जिकिर गर्दै उहाँले भन्नुभयो, यसपटक राप्रपाको चुनावी प्रतिस्पर्धा नेकपा एमालेसँग भएको छ। अरू पार्टीको त हिसाब किताब नै छैन। उम्मेद्वार नै 100 कटाउन सकेका छैनन्। कङ्ग्रेस माओवादी भन्ने पार्टी त 100 भन्दा तल छन्, कोही त 50 भन्दा तल। नेकपा एमालेको हाराहारीमा उम्मेदवारी दिन सक्ने पार्टी राप्रपा मात्रै भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हिजो हामी 4 सिटमा उम्मेदवारी उठाएर हिँडेका थियौँ, आज 140 सिटमा छ। अध्यक्ष लिङ्गदेनले आगामी निर्वाचनमा राप्रपाको पक्षमा अप्रत्याशित परिणाम आउने दावी समेत गर्नुभयो। मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2बाट उम्मेदवारी दिनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो प्रतिबद्धता पत्रमा रबर उद्योग र पालुङटार एयरपोर्ट सञ्चालनदेखि बुढी गण्डकी आयोजना निर्माणसम्मको योजना समेट्नु भएको छ। लामो समयदेखि बन्द रहेको गोर्खाको रबर उद्योग र पालुङटार एयरपोर्टलाई सञ्चालनमा ल्याउन विशेष पहल गर्ने प्रतिबद्धता पत्रमा उल्लेख छ। रबर उद्योगलाई नयाँ ढङ्गले अगाडि बढाइनेछ। प्रतिबद्धता पत्रमा भनिएको छ, पालुङटार एयरपोर्टलाई पुनः सञ्चालन गर्दै व्यवस्थित गरिनेछ। बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण कार्य तत्काल अगाडि बढाउने समेत प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। त्यस्तै उत्तरी गोर्खाको भूगोललाई समेट्दै प्रचण्डले चुनुम्री र धार्चे गाउँपालिकालाई स्वायत्त क्षेत्र घोषणा गर्ने पहल गर्ने समेत बताउनु भएको छ। त्यस्तै बेनीघाट, आरुघाट, लोर्के सडक निर्माण कार्यलाई पूरा गरी उत्तरी गोर्खालाई हिमालयन पर्यटनको रूपमा विकास गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। चीनसँग सीमा जोडिएको रुइला नाका नियमित रूपमा सुचारू हुने सुनिश्चितता सहित नुब्री क्षेत्रमा अन्तर्देशीय बन्दरगाह स्थापना गरिनेछ। चुम र नुब्री भ्यालीलाई हिमाली सहरको रूपमा विकास गर्न विशेष पहल गर्नेछु, प्रतिबद्धता पत्रमा प्रचण्डले भन्नुभएको छ। सार्दीबास, माचीबास, बारपाक र धच्चेक क्षेत्रमा हिमाली क्षेत्रका जडीबुटी संरक्षण, सङ्कलन र प्रशोधन केन्द्र स्थापना गरी सो क्षेत्रलाई जडीबुटी विशेष क्षेत्रको रूपमा विकास गर्ने पनि उहाँको योजना छ। गाईखुर च्याङ्ली क्षेत्रमा राज्यले घोषणा गरेको औद्योगिक क्षेत्र निर्माण कार्य अगाडि बढाउने, सिउरेनीटारदेखि पालुङटारसम्म पृथ्वी राजमार्गको वैकल्पिक राजमार्ग निर्माण गर्न पहल गर्ने र लिगलिगकोट, सिरान्चोक, गोर्खा दरबार, मनोकामना आदिलाई समेटेर धार्मिक, ऐतिहासिक तथा पर्यटकीय सर्किटको रूपमा विकास गर्ने लगायतका योजना उहाँको प्रतिबद्धता पत्रमा समावेश छ। त्यस्तै मध्यपहाडी लोकमार्गको गोर्खाखण्ड र सबै पालिकाको केन्द्र हुँदै वडा कार्यालयसम्म पुग्ने सडकहरू कालोपत्रे गर्न जोड दिने उहाँले बताउनु भएको छ। आबुखैरेनी गोर्खा सदरमुकाम सडक खण्डको मापदण्ड सम्बन्धी समस्यालाई प्राविधिक र वैज्ञानिक ढङ्गले हल गर्ने उहाँले आश्वासन दिनुभएको छ। 12 किलो बारपाक, लारपाक, गुम्दा हुँदै बाछाखोलासम्मको सडक कालोपत्रे गर्न पहल गर्ने र गोर्खा क्याम्पसको भौतिक पूर्वाधार विकासमा जोड दिँदै प्राविधिक शिक्षाको रूपमा इन्जिनियरिङ विषय थप गर्न पहल गर्ने प्रचण्डले आफ्नो प्रतिबद्धता पत्र मार्फत बताउनु भएको छ।
काठमाडौँ महानगरपालिकाले न्यू रोडमा तिहारका लागि बाटो नै ओगटिएर सजाइएका फुलमालाहरू हटाएको छ। शनिबार न्यू रोडका सुन पसलेहरूले गेटमा सजाएको फुलका मालाहरू बिहान महानगरले हटाएको हो। तिहारको समयमा महानगरले पसलमा सजाइएको फुलमाला हटाएपछि न्यू रोडका व्यापारीहरू आक्रोशित भएका थिए। न्यू रोड असनका सुन पसलेहरूले तिहारको अघिल्लो दिन विशेष तरिकाले आफ्ना पसलहरू सजाएका थिए। फुटपाथ नै ढाक्ने गरी फुलमाला सजाएपछि महानगरले हटाएको हो। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले बाटो नै ढाक्ने गरी राखिएको फुलका मालाहरू निकालिएको बताउनुभयो। उहाँले भन्नुभयो, जसले फुटपाथ ढाकेर बाटो हिँड्ने ठाउँमा राखेको छ त्यस्तो ठाउँमा त्यो गर्न पाइएन। जसरी भए पनि उसले बिजनेस मोटिभ गरेको हो नि। यहाँ सानो व्यापारीहरू भिडभाड हुन्छ भनेर बाहिर पसल नराख्ने अनि उनीहरूले चाहिँ राख्न पाइयो त, उहाँले प्रश्न गर्नुभयो। उहाँले तिहारमा फुटपाथमा व्यापार गर्न नदिने समेत बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले भ्रष्टाचार अन्त्य हुनुपर्ने नागरिकको चाहना पूरा गर्ने बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रहनुभएका सिंहले आज बिहान आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उक्त कुरा बताउनु भएको हो। जतासुकै भ्रष्टाचार व्याप्त छ, जहाँ जाउँ अस्तव्यस्त छ। अब यसलाई समाधान गर्न नसके झन विकराल अवस्था आउने भएकाले मेरो पहिलो प्राथमिकता भ्रष्टाचार नियन्त्रण र सुशासन हो, उहाँले भन्नुभएको छ। यसपटकको निर्वाचन मुलुकमा राजनीतिक स्थिरता चाहने र अस्थिर चाहनेहरू बीचको प्रतिस्पर्धा भएको भन्दै उहाँले जनताले उपयुक्त निर्णय गर्ने समय आएको बताउनुभयो। लुम्बिनी प्रदेश सरकारका बालवाला मन्त्रीले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै भारतीय गाडीको लस्करसहित चुनावी प्रचार गरेका छन्। लुम्बिनी प्रदेशका भौतिक योजना मन्त्री सहसराम यादवले निर्वाचन प्रचारका निम्ति भारतीय गाडी प्रयोग गर्नुभएको हो। आगामी मङ्सिर 4 मा हुने निर्वाचनमा यादव कपिलवस्तु क्षेत्र नम्बर 1 खबाट प्रदेशसभा सदस्यका उम्मेद्वार हुनुहुन्छ। यसअघिको निर्वाचनमा जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित भई प्रदेशसभा सदस्य बन्नुभएका यादव उम्मेदवारी दर्ताको अन्तिम समयमा नेपाली कङ्ग्रेस प्रवेश गर्नुभएको थियो। जसपाबाट उम्मेदवारी मनोनयनका लागि निर्वाचन कार्यालय हिँड्नुभएका यादवले निर्वाचन कार्यालय पुगेपछि नेपाली कङ्ग्रेसबाट उम्मेदवारी दर्ता गराउनु भएको थियो। गृहमन्त्री बालकृष्ण खाँडसँग नेपालका लागि संयुक्त राज्य अमेरिकाका नवनियुक्त राजदूत डिन थम्सनले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। गृह मन्त्रालयमा आज भएको भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा गृहमन्त्री खाँडले राजदूत थम्सनलाई नेपालमा स्वागत गर्न पाउँदा खुसी लागेको उल्लेख गर्दै नेपालको विकास र लोकतन्त्रका लागि अमेरिकाले गर्दै आएको सहयोगप्रति आभार व्यक्त गर्नुका साथै आगामी दिनमा थप सहयोग निरन्तरताको अपेक्षा गर्नुभएको छ। ललितपुर महानगरपालिकाले आजदेखि फुटपाथमा पसल राख्न दिने भएको छ। पैदल यात्रुलाई असर गरेको भन्दै यसअघि सडक किनारमा राखिएका फुटपाथ पसल हटाएको महानगरले तिहारलाई लक्षित गरी पसल राख्न दिने भएको छ। स्थानीयले उत्पादन गरेका फुल, रङ, कपडा, जुत्ता, चप्पल लगायतका तिहार लक्षित सामग्री राखेर फुटपाथमा आजदेखि तिहारभरि पसल राख्न दिने महानगरपालिकाले निर्णय गरेको छ। हामीले तिहारको समयमा व्यवस्थित गरेर लगनखेल, मङ्गल बजार क्षेत्रमा पसल राख्न दिने निर्णय गरेका छौँ, मेयर चिरबाबु महर्जनले भन्नुभयो। तिहारपछि हामी फेरि खाली गर्नेछौँ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष केपी शर्मा ओली मिलेर संविधानमाथि प्रहार गरेको टिप्पणी गर्नुभएको छ। सत्ता गठबन्धनको सुदूरपश्चिम स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, राष्ट्रपति र केपी ओलीबाट संविधानमाथि आक्रमण भएको छ, त्यसैले यसको रक्षाका लागि गठबन्धन उम्मेद्वारलाई जिताउनुहोस्। यो कङ्ग्रेस माओवादी समाजवादी नबनी गठबन्धनका उम्मेद्वार जिताउन पौडेलले आग्रह गर्नुभयो। राजनीतिक क्रान्तिसँगै नयाँ आर्थिक क्रान्ति गर्नु सबै नेपालीको कर्तव्य भएको औँलाउनुभयो। रामपुर नगरपालिका 5 की हरिमाया गौतमको खेतमा लगाएको 70% भन्दा बढी धान रोगले सकिन लागेको छ। फुल खेल्ने बेलादेखि नै धानमा रोग देखा परेको छ। रोगका विषयमा नजिकको रामपुर नगरपालिका स्थित कृषि शाखामा जानकारी गराए पनि वास्ता नगरेको उहाँले सुनाउनुभयो। 80-90 मुरी धान भित्राएकी हुँ, उहाँले भन्नुभयो। यस वर्ष 10 मुरी पनि फल्छ कि फल्दैन भन्ने चिन्ता लागेको छ। पाल्पाका अन्न भण्डार भनेर मानिने माडी, रामपुर फाँट, अर्गाली, कचल, कालीगण्डकी तटीय क्षेत्रका फाँटमा धान बालीमा फड्के किराको प्रकोप देखिएको छ। रामपुर नगरपालिका 5 कै अम्बिका डोटेल पनि धानमा लागेको रोगले चिन्तित हुनुहुन्छ। उहाँको खेतमा लगाएको धान रातै र पहेँले भएको छ। बीचबीचमा धान सुकेर पराल जस्तै भएको छ। फड्के किराले धानको बाला चुसेर बाला लागेको धान पनि भुस जस्तै भएको छ। यस वर्ष धान खेती बर्बादै भयो, उहाँले भन्नुभयो। नगरपालिकाले धानको बिउ दियो भनेर खुसी भइयो, 3 महिना पनि त्यो खुसी टिकेन। सधैँ जस्तै तिहारको अवसरमा यसपटक पनि प्रज्ञा सिस्नुपानी देउसी कार्यक्रमको आयोजना गरिएको छ। प्रज्ञा प्रतिष्ठान र सिस्नुपानी नेपालले शनिबार संयुक्त रूपमा प्रज्ञा भवनमा देउसी भैलो कार्यक्रम आयोजना गरेका हुन्। वर्तमान राजनीतिक भ्रष्टाचार र सामाजिक विसङ्गति विरुद्ध व्यङ्ग्य मार्फत कटाक्ष गरेका छन्। देउसीसँगै साङ्गीतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो।
अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको शनिबार सकिएको 20औं राष्ट्रिय अधिवेशनबाट निर्वाचित केन्द्रीय समितिबाट चुनिएका सर्वोच्च नेता तथा पार्टी महासचिव सी जिनपिङको नयाँ कोर टिम आइतबार सार्वजनिक भएको छ। पार्टीको केन्द्रीय समितिबाट चयन हुने 7 जनाको उक्त पोलिट ब्युरो स्थायी समितिमा 4 जना नेता थपिएका छन्। आइतबार सार्वजनिक भएको सीको उक्त टिमबाट अब देशको प्रधानमन्त्री र राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष समेत परिवर्तन हुनेछन्। आगामी मार्चमा परिवर्तन हुने उल्लेखित पदहरूमा अब को को रहनेछन् भन्ने पूर्वानुमान गर्न नसकिने भएको छ। चिनिया सरकारी समाचार संस्था सिन्हाले सार्वजनिक गरेको नयाँ पोलिट ब्युरो स्थायी समितिमा महासचिव सी जिनपिङ, ली च्याङ, चाओ लेची, याङ हुनिङ, पिङ सुइसिया र लिसी रहेका छन्। यसअघि नवौं राष्ट्रिय महाधिवेशनको वरीयता र अहिलेको वरीयतालाई तुलना गरेर नयाँ सरकारका पदाधिकारीहरूको अनुमान गर्न सकिन्छ। ली चियाङ चीनका प्रधानमन्त्री हुनेछन् भने तेस्रो स्थानका चाओ लेची राष्ट्रिय जनकङ्ग्रेस अर्थात् संसदको अध्यक्ष हुनेछन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं महाधिवेशनले केन्द्रीय सैन्य आयोग सीएमसीको उपाध्यक्षको जिम्मेवारी 72 वर्षीय च्याङ योसियालाई दिने भएको छ। पार्टी महासचिव एवं अध्यक्ष रहेको उक्त शक्तिशाली आयोगको नेतृत्व पाउन लागेका चाङ सर्वोच्च नेता बनेका सीका विश्वासपात्र मानिन्छन्। यो आयोग चीनको सम्पूर्ण सैन्य र सुरक्षा सम्बन्धी कार्यहरूको निर्णायक निकाय हो। यसमा त चिनिया जनमुक्ति सेना र प्रहरी दुवै रहन्छन्। यसलाई सैनिक नीति निर्माण तथा कार्यान्वयन गराउने निकायका रूपमा चिनिन्छ। मुकेश चन्द्रशेखरसँग 200 करोड भारु मनी लन्ड्रिङ अर्थात् मुद्राको अवैध ओसार पसार मुद्दामा मुछिएकी बलिउड अभिनेत्री ज्याक्लिन फर्नान्डिजको तनाव अरू बढ्ने सङ्केत देखिएको छ। दिल्लीको पटियाला हाउस अदालतले उनलाई दिएको अन्तरिम जमानतलाई बढाएर 10 नोभेम्बरसम्म पुर्याइदिएको छ। तर प्रवर्तन निर्देशनालय ईडीले भने ज्याक्लिनको जमानत याचिकाको कडा विरोध गरेको छ। ईडीले अनुसन्धानका लागि ज्याक्लिनले कहिल्यै सहयोग नगरेको र प्रमाण लुकाउन भूमिका खेलेको आरोप लगाएको छ। साथै उनी देश छाडेर भाग्ने कोसिसमा रहेको समेत ईडीको दावी रहेको छ। अन्तरिम जमानत बढाउने आदेशले मुद्दाको अनुसन्धान प्रभावित हुन सक्ने समेत जिकिर गरिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। चन्द्रशेखर र ज्याक्लिन बीच प्रेम सम्बन्ध रहेको बताइएको छ। चन्द्रशेखरले ज्याक्लिनलाई महँगा गहना र गाडी उपहार दिएका थिए। त्यसपछि ज्याक्लिन पनि सो मुद्दामा तानिएकी हुन्। यसैबीच ठगीको आरोपमा दिल्लीको मण्डोली जेलमा रहेका चन्द्रशेखरले भने यो मुद्दामा ज्याक्लिन निर्दोष रहेको दावी गरेका छन्। कारागारबाट आफ्ना वकिललाई लेखेको पत्रमा उनले ज्याक्लिनलाई महँगा उपहार र कार रिलेसनसिपमा रहेको नाताले दिएको दावी गरेका छन्। चन्द्रशेखरले रान बाक्सीका पूर्व मालिकको रिहाईको कामका लागि आफूले 200 करोड रुपियाँको कारोबार गरेको उल्लेख गरेका छन्। कब्जा गरिएको खेरसनमा रुसी स्थापित अधिकारीहरूले त्यहाँका बासिन्दाहरूलाई तत्काल छाड्न आग्रह गरेका छन्, किनभने उनीहरूले युक्रेनी सेनाले दक्षिणी युक्रेनको सहरलाई पुनः दावी गर्न प्रतिआक्रमण अभियान चलाउन लागेको अपेक्षा गरेका छन्। क्षेत्रीय प्रशासनले टेलिग्राममा एक सन्देश पोस्ट गरेको छ, जसमा नागरिकलाई खेरसान सहर छोड्न माग गरिएको थियो। तनावपूर्ण अवस्था र युक्रेनी सेनाले आतंकवादी हमला गर्न सक्ने भन्दै सर्वसाधारणलाई खेरसन सहर छोड्न भनिएको छ। नदी तरेर रुसी भूभागमा प्रवेश गर्न उनीहरूले सर्वसाधारणलाई डुङ्गा प्रयोग गर्न पनि सुझाव दिएका छन्। रुसले युद्धको प्रारम्भिक दिनमा क्षेत्रीय राजधानी सहर खेरसन कब्जा गरेको थियो र त्यसपछिका महिनाहरूमा क्षेत्रका अन्य भागहरू कब्जा गरेको थियो। खेरसन राष्ट्रपति भ्लादिमिर पुटिनले गत महिना अवैध रूपमा कब्जा गरेको 4 क्षेत्रमध्ये एक हो। युक्रेनी सेनाद्वारा जारी काउन्टर आक्रमणबीच बिहिबार पुटिनले खेरसान लगायतका केही क्षेत्रहरूमा मार्शल ल घोषणा गरेका थिए। आर्थिक र राजनीतिक सङ्कटबीच सन् 2015 देखि 70 लाखभन्दा बढी भेनेजुएली नागरिकहरूले आफ्नो मातृभूमि छाडेका छन्। संयुक्त राष्ट्रसङ्घको एक तथ्याङ्क सार्वजनिक गर्दै उक्त जानकारी दिएको हो। विस्थापित मध्ये आधाभन्दा बढीले खाद्यान्न, आवास र स्थिर रोजगारीमा पहुँच गर्ने चुनौतीहरू सामना गर्छन्, संयुक्त राष्ट्रसङ्घले जनाएको छ। अन्य सङ्कटबीच यी आप्रवासीहरूलाई वर्षेनी खतरा रहेको सहायता एजेन्सीहरूले चेतावनी दिएका छन्। अन्तर्राष्ट्रिय उद्धार समितिका अध्यक्ष डेभिड मिलिब्यान्डले बीबीसीलाई भने, यो एउटा ठूलो लामो सङ्कट हो जसले ल्याटिन अमेरिकाको क्षेत्रलाई कम्पन गरिरहेको छ भन्ने कुरामा कुनै शङ्का छैन। भेनेजुएला छाडेका 80% भन्दा बढी ल्याटिन अमेरिका र क्यारेबियनमा बसोबास गरिरहेका छन्, जुन देश प्राय आफ्नै नागरिकहरूलाई स्वास्थ्य र शिक्षा प्रदान गर्न सङ्घर्ष गरिरहेका छन्। संयुक्त राष्ट्रसङ्घको पछिल्लो तथ्याङ्कमा भेनेजुएलाको जनसङ्ख्या सन् 2015मा 30.08 मिलियनबाट घटेर 28.25 मिलियनमा पुगेको छ। कोलम्बियाका अधिकारीहरूले दिएको तथ्याङ्क अनुसार हरेक दिन 3000 भन्दा बढी आप्रवासीहरू त्यहाँ पुग्ने गरेका छन्। तीमध्ये अधिकांश भेनेजुएली रहेका छन्।
भारतको राजस्थानको बरान जिल्लामा उच्च जातिको कुटपिटबाट पीडित 250 दलितले हिन्दू धर्म त्यागेर बौद्ध धर्म अँगालेका छन्। तिनले बौद्ध धर्म अँगालेपछि घरमा रहेका हिन्दू देवी देवताका मूर्ति र चित्रहरू बेथली नदीमा विसर्जन गरिदिएका छन्। धर्म बदलेका दलित परिवारले 15 दिनअघि दुर्गाको आरतीका क्रममा दुई दलित युवालाई उच्च जातिले निर्घात कुटेको र प्रशासनले पनि व्यवस्था गरेको आरोप लगाएका छन्। दलित समाजले न्यायका लागि राष्ट्रपतिदेखि जिल्ला प्रशासनसम्म गुहार लगाए पनि कुटपिटका आरोपीमाथि कारबाही हुन नसकेको बताइएको छ। घटना छबरा जिल्लाको भुलोन गाउँमा भएको हो। दुर्गाको आरतीको आयोजना गरेका जिल्ला भैरव महासभा युवा मोर्चाका अध्यक्ष बालमुन्दन भैरवाले आयोजना गरेका थिए। यी युवाहरूलाई राहुल शर्मा र लालचन्दले कुटपिट गरेका थिए। निर्घात कुटपिट विरुद्ध उनीहरूले प्रहरी प्रशासन, मुख्यमन्त्री, प्रधानमन्त्री र राष्ट्रपति समक्ष निवेदन दिएका थिए। तर कतैबाट कारबाही नभएपछि समाजका जनताले सामूहिक रूपमा धर्म परिवर्तन गर्ने निर्णय गरेको उनीहरूले बताएका छन्। शुक्रबार गाउँमा आक्रोश र्याली निकालिएको थियो। त्यसपछि नदीमा देवीका मूर्तिहरू र तस्बिरहरू विसर्जन गरिएको थियो। पीडित मध्येका एकले आफूहरू न्यायका लागि छबरा एडिएमसी कार्यालयमा प्रदर्शन गर्ने योजनामा रहेको बताएका छन्। भैरवाले राज्यमा शान्ति सुरक्षाको अवस्था ठप्प भएको र दलितमाथि हुने अत्याचारका घटना बढेको आरोप लगाएका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।